आजको भिडियोमा सबैलाई स्वागत छ। यो भिडियोमा हामी क्लास 10 2081 सालमा एसीमा सोधिएको कोशी प्रदेशबाट क्वेसन आज हामी सोल्भ गर्न गइरहेको छौँ। यो म्याथको क्वेसन हो, यो पार्ट 4 भिडियो। यस भिडियोमा हामी क्वेसन नम्बर 13 देखि 16 सम्म गर्नेछौँ। यसभन्दा पहिलाको भिडियो पार्ट 1, 2 र 3 मा हामी गरिसकेका छौँ, 1 देखि 12 सम्म। अब हामी यो अन्तिम यो कोशी प्रदेशको एसीको क्वेसन पेपरको अन्तिम भिडियो हो, पार्ट 4 भिडियो हो। अब हामी अर्को भिडियोमा हामी मध्य प्रदेशको गर्छौँ, एसी 2081 सालमा सोधिएका क्वेसनहरूको। अब हामी क्वेसन सोल्भ गर्न लाग्छौँ। क्वेसन नम्बर 13 मा के छ, यसमा पहिला यो भने यो सर्कल च्याप्टरबाट आउने गर्छ। यो क्वेसन नम्बर 13 मा सर्कल च्याप्टरबाट जुन के हुन्छ 4 मार्क्सको क्वेसन हुन्छ, 4 मार्क्सको क्वेसन हुन्छ। क्वेसन के छ, पहिला दिएको वृत्तको केन्द्रबिन्दु ओ छ भने परिधिका कोणहरू PAQ र PBQ एउटै चाप PQ मा आधारित छन्। अब यसलाई हामी एउटा क्वेसन भयो। अब हामीले यसमा सब क्वेसन तीनवटा दिएको हुन्छ एबिसी गरी। पहिलोमा के छ, परिधि कोणहरू PAQ र PBQ बीचको सम्बन्ध लेख्नुहोस्। अब यो दुवै बीचको सम्बन्ध के हो त्यो लेख्नुपर्ने हो। त यसको सम्बन्ध हामी यहाँ के छ सल्युसन गर्दा एमा के छ angle PAQ and angle PBQ के छ inscribed angle on the same arc. Inscribed angle छ भने यो सेम आर्कमा बनेको इन्स्क्राइब्ड एंगल हो। के छ PAQ र PBQ भनेको इन्स्क्राइब्ड एंगल हो। जो सर्कमफ्रेन्स एंगल यसलाई पनि भनिन्छ, सर्कमफ्रेन्समा बनेको एंगललाई इन्स्क्राइब्ड एंगल भन्छ। अर्को बिचमा सेन्ट्रल एंगल जुन बिचमा बनेको हुन्छ POQ भनेको सेन्ट्रल एंगल हो। यसमा बुझ्नु पर्यो फिगरमा POQ central angle र PAQ भनेको इन्स्क्राइब्ड एंगल अथवा सर्कमफ्रेन्स एंगल, अर्को PBQ त्यो पनि इन्स्क्राइब्ड अथवा सर्कमफ्रेन्स एंगल भनिन्छ। अब बीमा यदि केन्द्रीय कोण POQ को नाप के भन्छ 12x plus 4 degree र परिधिको कोण PAQ को नाप 3x plus 20 degree छ भने x को मान निकाल्नुहोस्। अब यसमा हामी x को मान निकाल्नु पर्ने हो। यसमा के छ POQ भनेको POQ यसमा सेन्ट्रल एंगल दिएको छ र अर्को यहाँ इन्स्क्राइब्ड एंगलको पनि यहाँ भ्यालु दिएको छ PAQ inscribed एंगलको। अब सेन्ट्रल एंगल भनेको इन्स्क्राइब्ड एंगलको 2 गुणा हुन्छ, सेन्ट्रल एंगल इन्स्क्राइब्ड एंगलको 2 गुणा हुन्छ त्यो। अर्को यसको सल्युसन हामी गर्छौँ। यसमा के छ POQ भनेको यो central angle POQ equal to 12x plus 4 degree छ र अर्को PAQ भनेको inscribed angle 3x plus 20 degree यहाँ क्वेसनमा दिएको छ। अब we know that POQ equal to 2 times of angle PAQ, central angle भनेको इन्स्क्राइब्ड एंगलको 2 टाइम्स सेन्ट्रल एंगल हुन्छ, त्यही हो। अब यसलाई सल्युसन गर्दा POQ को भ्यालु कति हुन्छ 12x plus 4 degree हो। अर्को यो 2 इन्टु PAQ को भ्यालु 2x plus 20 हो, त्यही हो। यसमा के छ रिजनमा central angle is double of the inscribed angle form on the same arc, same आर्कमा बनेको हुन्छ त्यो भनेको सेन्ट्रल एंगल हुन्छ, इन्स्क्राइब्ड एंगलको 2 गुणा हुन्छ, त्यही भनेको छ यसमा। अब हामी 4x plus 4 12x plus 4 equal to 6x plus 4 भइसक्यो। अब यसमा के गर्नुपर्ने, यसो मल्टिप्लाई गरेको छ हामी 2 ले 3x plus 20 multiply गर्दा 6x plus 40 भइहाल्यो। अब के गर्नुपर्ने हो 12x, अब 12x minus 6x गर्नुपर्छ, 6x। अब यो प्लसमा भएकाले यहाँ लेफ्ट साइडतर्फ आउँदा माइनसमा हुन्छ, माइनस 6x equal to भयो। अब यो 40 माइनस 4 हुन्छ, यो लेफ्टमा भएकोलाई राइटमा लैजाँदा माइनसमा हुन्छ, यहाँ प्लस भएकोले यहाँ माइनस हुन्छ, त्यही हो। अब 40 माइनस 4 गर्दा 36 भयो। अर्को 12x minus 6x गर्दा 6 भइसक्यो। अब x equal to 36 बाट 6 हुन्छ, देयरफोर x equal to 6 degree भयो। इन्स्क्राइब x को भ्यालु 6 डिग्री आइसक्यो। अब सीमा के भनिएको छ, एउटै चापमा बनेको केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ भन्ने प्रयोगद्वारा सिद्ध गर्नुहोस्। अर्धव्यास 3 सेन्टिमिटर भन्दा बढी भएका दुईवटा वृत्तहरू आवश्यक छन्। अब यसलाई हामी सिद्ध गर्नुपर्ने हो, प्रुफ गर्नुपर्ने त्यही हो। अब क्वेसनमा भनिएको अनुसार हामीले दुईवटा फिगर बनाइसकेको छौँ। जुन यो अर्धव्यास भनेको 3 मिटरको हो यहाँ दिएको छ। अब यस फिगरमा यो सिरियल नम्बर 1 2 अर्को यो POQ central angle POQ को भ्यालु कति हुन्छ, एउटाको हामी 36 डिग्री मानेको छौँ भने PAQ inscribed angle कति हुन्छ 38 हुन्छ, किन यसको हाफ हुन्छ भनेको POQ को दोबर POQ हुन्छ, PAQ को दोबर POQ हुन्छ।
पिबिक्यू भनेको त्यो पनि 38 डिग्री हुन्छ, 38 डिग्री हुन्छ। अब यस्तै हामी बीमा के छ, दुईमा फिगर दुईमा के छ, 94 डिग्रीको पिओक्यू हो सेन्ट्रल एङ्गल र दुईवटा स्क्राइब्ड एङ्गल बनेको छ, जुन जुनको भ्यालु एउटा 40 डिग्री अर्को पनि 40 डिग्री हुन्छ। रिजल्टमा के आयो भने पहिलोको angle POQ equal to 2 times of PAQ अथवा 2 टाइम्स अफ पिबिक्यू हो। अर्को तलमा के छ दुई नम्बरमा angle POQ equal to 2 times of PAQ अथवा 2 टाइम्स अफ पिबिक्यू, त्यही हो, सेम हो। अब हामी यसको भइसक्यो। हेन्समा के छ, central angle is double of the inscribed angle form on the same arc, त्यही भनेको छ सेन्ट्रल एङ्गल स्क्राइब्ड एङ्गलको दुई गुणा हुन्छ, डबल हुन्छ। अब क्वेसन नम्बर 14 हो। क्वेसन नम्बर 14मा हामी यो ट्रिग्नोमेट्री च्याप्टरबाट आउँछ, 15 च्याप्टर हुन्छ ट्रिग्नोमेट्री, त्यो च्याप्टरबाट आउने गर्छ। यसमा 4 मार्क्सको क्वेसन सोध्ने गर्छ। त क्वेसन नम्बर 14को के छ भन्दाखेरि दिएको चित्रमा स्तम्भ एबी को उचाइ 24.5 मिटर छ, घर सिडी को उचाइ 4.5 मिटर छ, बिसीले स्तम्भ र घरको बिचको दूरी जनाउँछ। यसमा के छ भनेको एउटा स्तम्भ टावर छ, यसमा यो टावर छ जसमा के छ भन्दाखेरि यो सिडी उचाइको 4 पोइन्ट सिडी भनेको यो सिडी उचाइको एउटा घर छ जुन 4.5 मिटरको हो र अर्को 24 मिटरको एउटा ठुलो टावर छ, यहाँ 24 मिटरको एउटा ठुलो टावर छ। अब त्यसमा भनेको छ। अब बीमा के छ, एमा यसको definition of angle of elevation. अब एलिभेसन भनेको एङ्गल अफ एलिभेसन भनेको त्यसको डिफिनेसन दिनुपर्ने हो। सोल्युसन गर्दा एमा के हुन्छ, the angle of elevation is the angle form by a horizontal line and line of sight to a point above the horizontal line. यसको सोल्युसन एन्सर यही भइहाल्यो ए को। अब बी को एई को मान पत्ता लगाउनुहोस्। अब यसमा के छ, एई को मान पत्ता लगाउनु पर्ने हो। त find the value of AE. अब एई भनेको कुन हो, यो ए र ए। एई भनेको टोटल माइनस यो घरको हाइट माइनस गरिदियो भने आइहाल्छ, त्यही हो। अब ए बीमा A equal to AB minus B हुन्छ, त्यो एबी माइनस सी भनेको एबी माइनस सी त्यही हो, एबी माइनस सी भइहाल्यो। अब 24 minus 5 minus 4.5 गर्दा के हुन्छ, 20 मिटर यहाँ भइहाल्यो, 20 मिटर यहाँ भइहाल्यो। अब सीमा के भनिएको छ, सीमा हेरौँ, यदि angle ADE equal to 30 degree भए स्तम्भ र घरको बिचको दूरी पत्ता लगाउनुहोस्। अब स्तम्भ भनेको इडीको दूरी कति हो, घर र स्तम्भ बिचको दूरी कति हो त्यो पत्ता लगाउनु पर्ने हो, त्यही हो। इडी अथवा बिसीको यहाँ हामी भ्यालु पत्ता लगाउनु पर्ने हो, त्यसको दूरी कति हुन्छ। यसको लागि in right angle triangle AED को निकाल्नु पर्ने हो। त्यसकारण यहाँ tan 30 degree हो, tan 30 degree equal to AE बटे इडी हुन्छ। अब tan 30 डिग्रीको मान हामी ट्रिग्नोमेट्री च्याप्टरमा पढाइसकेका छौँ, जुन वान सर्ट भिडियो हामी अगाडि नै बनाएर राखिदिएका छौँ। तिमीहरू हेर्नु भएको छैन भने त्यहाँ गएर त्यो भिडियो हेर्नु होला वान सर्ट भिडियोमा म यसको। अब tan 30 डिग्रीको भ्यालु हुन्छ 1 बटे स्क्वायर रुट 3 हो, 1 बटे स्क्वायर रुट 3 इक्वल टु एईको भ्यालु 20 हो, भर्खर हामी पत्ता लगाएको एईको भ्यालु 20, 20 बटे इडी भइसक्यो इडी। अब इडी इक्वल टु 20, अब यसमा मल्टिप्लाई हुन्छ, बाई क्रस मल्टिप्लाई हुन्छ, त 1ले इडीमा मल्टिप्लाई गर्दा इडी भइहाल्यो इक्वल टु अब स्क्वायर रुट 3 इन्टु 20 गर्दा 20 स्क्वायर रुट 3 मिटर यहाँ भइहाल्यो इडीको यति दूरी भइसक्यो घरको दूरी। अब हामी डीमा के गर्छौँ, वेन पहिला क्वेसन पढ्छौँ। डीमा के छ, एई र एडी बराबर भएको बेलामा 49 कोण भनेको एङ्गल अफ एलिभेसन कति डिग्रीले कम वा बढी हुन्छ तुलना गर्नुहोस्। अब दुवै भनेको इक्वल भयो भने कति डिग्री कम बढी हुन सकिन्छ त्यो निकाल्नु पर्ने हो। त्यसमा चाहिँ डीमा when A equal to ED भए tan theta equal to एईबाट एई नै हुन्छ। त्यस कारण यहाँ theta equal to tan inverse 1 भइहाल्यो, tan inverse 1। अब theta equal to 45 degree यहाँ भइहाल्यो, 45 डिग्री। अब angle of elevation more by 45 minus 30, 45 degree minus 30 degree गर्दा के हुन्छ 15 डिग्री 15 डिग्री आइहाल्यो। अब कतिको भनेको 15 डिग्रीको कम बेसी हुन सकिन्छ, त्यही हो। अब यसको भइहाल्यो। अब हामी क्वेसन नम्बर 15 गर्छौँ, यसपछि त अब हामी 16 गर्छौँ, अन्तिम क्वेसन। यो 50मा के छ, यो स्ट्याटिक च्याप्टरबाट सोधिएका हुन्छ, जुन कति मार्क्सको हुन्छ, 6 मार्कको हुन्छ, 6 मार्कको क्वेसन सोध्ने गर्छ एसीमा। यो इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ, यस्तै खालको सेम क्वेसन आउँछ र यही मेथडबाट हामी सोल्भ गर्दा त्यो फुल मार्क्स मिल्छ, फुल मार्क्स मिल्छ हामीलाई। अब क्वेसन नम्बर 15 मा के छ, 75 पूर्णाङ्कको गणितको एउटा परीक्षामा विद्यार्थीहरूले प्राप्त गरेको अङ्क तलको तालिकामा दिएको छ। अब यहाँ तलको तालिकामा यहाँ दिएको छ प्राप्त अङ्क अब्टाइनेड मार्क कति छ, 0 देखि 15 को 2 जना विद्यार्थी, 0 र 15 को बिचमा मार्क्स ल्याउने विद्यार्थीको सङ्ख्या 2 हो र 15 देखि 30 को बिचमा ल्याउने 5 जना हो र 30 देखि 45 को बिचमा ल्याउने 4 जना, अर्को 45 देखि 60 को बिचमा ल्याउने 6 जना, 60 देखि 75 को बिचमा ल्याउने 3 जना हो। अब यसमा छ भने अब एमा के छ, माथिको तथ्याङ्कबाट रित्ता पर्ने श्रेणी उल्लेख गर्नुहोस्। अब रित्ता पर्ने श्रेणी उल्लेख के छ, मोड क्लास भनेको कुन मोड क्लासमा पर्छ त्यो लेख्नुपर्ने एमा। बीमा के छ, माथिको तालिकाबाट मध्यक निकाल्नुहोस्। अब मेडियन भ्यालु हामीले पत्ता लगाउनु पर्ने हो बीमा। र सीमा माथिको तालिकाबाट मध्यक पत्ता लगाउनुहोस्, मिन पत्ता लगाउनु पर्ने, मिन एभरेज भन्छौँ हामी जुनलाई, मिन पत्ता लगाउनु पर्ने हो। अर्को डीमा सो परीक्षामा सहभागी विद्यार्थी सङ्ख्यामध्ये रिता श्रेणीभन्दा तलको वर्गनात्मक कति प्रतिशत विद्यार्थी रहेछन् भने पत्ता लगाउनुहोस्, त्यही भनेको छ। अब यसलाई हामी सोल्भ गर्दा एमा मोड क्लास 40 देखि 60 भइहाल्यो, 40 देखि 60 यहाँ के छ, 40 देखि 60 सबैभन्दा बढी भनेको यति ल्याएको छ भने विद्यार्थीजना 40 देखि 60 मा। अर्को बीमा हामीले के पत्ता लगाउनु पर्ने, बीमा मेडियन। अब मेडियन पत्ता लगाउनुको लागि हामी पहिला यहाँ एउटा टेबल बनाएको छ जुन स्ट्याटिक्सको टेबल हो। यसमा एक्स र एफ भनेको यो मार्क्स हो, मार्क्स अब्टाइनेडको, र यो फ्रिक्वेन्सी भनेको नम्बर्स अफ स्टुडेन्ट्सको हो। अब त्यही हो। अब 0 देखि 15 2 जना, 15 देखि 30 जना 5 जना, 30 देखि 45 जना 4 जना, 45 देखि 60 6 जना र 60 देखि 75 3 जना, टोटललाई सम गर्दा 20 भइहाल्यो। अब यो मिन भयो। अब मिन भनेको यो एम भनेको मिन भयो भनेको यसको बिचको भ्यालु 0 र 15 को बिचको भ्यालु के हुन्छ भन्दाखेरि यसको एभरेज गर्दा 7.5 हुन्छ। र अर्को 15 र 30 को बिचको भ्यालु त्यसको गर्दा 22.5 हुन्छ। यसलाई दुवैलाई जोडेर सम गरेर दुवै डिभाइड गर्दा कति हुन्छ त्यही भ्यालु नै हो एमले, त्यही गरेको छौँ हामी सबैको। र फेरि यहाँ फ्रिक्वेन्सी एम हो। अब एम यसलाई हामी मल्टिप्लाई गरेको छौँ, 7.5 इन्टु 2 गरेको छौँ त यति आउँछ भने 150 भनेको 15 आउँछ भने अर्को फेरि यहाँ 5 इन्टु 22.5 गर्दा 112.5 आइसक्यो। यसरी हामी मल्टिप्लाई गरेको छौँ, सेम सेम यसरी मल्टिप्लाई गरेर त्यसको सबै भ्यालु सम गर्दा कति हुन्छ, summation FM equal to 795 795 आइसक्यो। अब हामी सिएफ गर्छौँ। सिएफमा के छ, यो 2 भइहाल्यो, यसमा यो 2 र फेरि यहाँ 7 भनेको 2 प्लस 5 गर्दा 7 भइहाल्यो र फेरि यहाँ 7 प्लस 4 गर्दा 11 भइहाल्यो, 11 प्लस 6 गर्दा 17 भइहाल्यो, 17 प्लस 3 गर्दा 20 भनेको नम्बर्स अफ 20 आइसक्यो। अब यसमा हामी मेडियन पत्ता लगाउनु पर्ने हो। त्यसको लागि मेडियन क्लासको लागि एन बटे 2 एन्थ आइटम हो भनेको 1/2 एन्थ आइटम हो। अब 20 एन भनेको 20 हो, 20/2 गर्दा 10 भइहाल्यो, 10th item हो। त CF just greater or equal, greater or equal भनेको ग्रेटर हुनु, जस्ट ग्रेटर हुनु पर्यो अथवा इक्वल हुनु पर्यो, त्यही भनेको छ। सिएफ भनेको जस्ट ग्रेटर अथवा जस्ट इक्वल हुनु पर्यो। To 10th item is 11। अब 10 आइटमको के छ भने 11 is the corresponding class is कति छ भन्दाखेरि 30 देखि 45 सम्म यति दिएको छ। यसमा के छ, 30 देखि 45 सम्म यहाँ दिएको छ। जस्ट भनेको ग्रेटर 7 र 11 भनेको 10 छैन भने, 10 छैन भने 10 को भने 7 को जस्ट ग्रेटर भनेको त 11 हुन्छ नि त, 11 को भने बिचको भ्यालु हो, त्यस कारण किन 11 भन्दा बढी हुनु परेन, 10 भन्दा बढी हुनु परेन, त्यही हो। जस्ट ग्रेटर 7 को जस्ट ग्रेटर हुनु पऱ्यो, जस्ट लेस हुनु परेन, त्यही हो। अब यसमा भइहाल्यो मिडियन क्लास 30 देखि 40 भइसक्यो। अब यसमा एल भनेको के हो, एल भनेको 30 हो, फर्स्ट क्लास भनेको फर्स्ट यो हो। अर्को आई भनेको 45 माइनस 30 भनेको क्लास इन्टरभल कति हो त्यो जनाउँछ, आईले 15 हो। सिएफ भनेको यो हो, क्लास फ्रिक्वेन्सी 7 हो, ए भनेको फ्रिक्वेन्सी 4 हो। Median equal to L plus, यो मिडियनको फर्मुला हो, एल प्लस एन बट्टे 2 माइनस सिएफ बट्टे एफ इन्टु I हो, क्लास इन्टरभल, त्यही हो। अब एलको भ्यालु 30 प्लस एन बट्टे 2 भनेको 10 आइहाल्यो, हामी यहाँ 10 छ, 10 माइनस 7 बट्टे 4 इन्टु 15 गर्दा 41.25 यहाँ आइसक्यो, 41.25। अब यसमा बीको सम्म भइहाल्यो। अब हामी सीको गर्छौँ। सीमा के छ, मिन पत्ता लगाउनु पर्ने हो, मिन एभरेज भनेको। त मिनको लागि एक्स बार भन्छ यसलाई, एक्सको माथि capital X bar equal to summation FM बट्टे एन। समेसन एफएमको भ्यालु कति छ, 795 र तलको 20 बटे 20 गर्दा कति हुन्छ? 39.75 यहाँ आइसक्यो सीको भ्यालु, मिनको भ्यालु। अब हामी डीमा के गर्छौँ? The percentage of student obtained mark below the modal class भनेको मोडल क्लासमा कति पर्सेन्ट विद्यार्थी भनेको अप्टाइन गरेको थियो, त्यही हो। 11 बटे 20 इन्टु 100%ले गर्दा 55% भनेको 55%, 55% आइसक्यो यहाँ। अब हामी अन्तिम क्वेसन 16 गर्छौँ। यो 16मा के छ भने यो प्रोभाबिलिटी च्याप्टरबाट आउने गर्छ। यो 16को प्रोभाबिलिटी च्याप्टरबाट एउटा बाक्सामा 6वटा सेतो र 10वटा काला उस्तै र उत्तरै बलहरू छन्। दुईवटा बलहरू एक पछि अर्को गरी पुनः राखेर के छ भने झाँकिएका छन् भने पुनः राखिएको छ ऱ्यान्डमली अनदर, यो विदाउट रिप्लेसमेन्ट भन्छ यसलाई हामी, त्यही हो। यदि यसमा भनेको एबिसी गरी तिनवटा क्वेसन हुन्छ, जस चारवटा हुन्छ, एबिसिडी गरी चारवटा, जुन कति मार्क्सको हुन्छ भने यो 5 मार्क्सको क्वेसन आउने गर्छ यस इक्जाममा, 5 मार्क्सको। अब एमा के छ? यदि ए र बी दुईवटा अनिश्चित घटनाहरू भए सम्भाव्यताको गुणन र सिद्धान्त लेख्नुहोस्। त्यो कुन हो? त्यही हो। सोल्युसनको लागि एमा PA intersection B equal to P probability यसलाई भन्छौँ। पीले probability P A into probability B हो, भइहाल्यो यो। अर्को बीमा के छ? सबै show the probability of the all possible outcomes in a tree diagram। अब ट्री डायग्राम हामी बनाएर त्यसको प्रोबेबिलिटी हेर्नुपर्ने हो, त्यहाँ हामी गर्छौँ। त बीमा के छ? Let the W and B the denote the occurrence of the white and black balls respectively given। White भनेको 6 हो र ब्ल्याक भनेको 10 हो। त्यसमा नम्बर्स भनेको टोटल 16वटा आइहाल्यो। विदाउट रिप्लेसमेन्ट भनेको त्यही भनेको। अब यसमा टोटल भनेको यो जारा भयो, यो जारा, यो फुन्गीहरू यस्तो भयो, रुटहरू, यो रुट भयो र यो हाँगाहरू भयो, स्ट्रिमहरू। अब 6 व्हाइट, 6 को व्हाइट र 10 भनेको ब्ल्याक हो, त्यही भनेको छ यहाँ। अब यसबाट हामीले के गर्न सम्भावना के के छ भनेर 6 बटे 16 भनेको 16 मध्ये टोटल भनेको 16 मध्ये 6वटा के व्हाइट आउन सकिन्छ भन्ने एउटा सम्भावना हो। त्यसलाई हामी फ्याक्टर गरेर यसलाई के 3 बटे 8 हुन्छ, त्यही हो। अब यसमा फेरि यहाँ 10 बटे 16, यो यसलाई पनि 5 बटे 8 लेख्न सकिन्छ। 16 मध्ये 10वटा ब्ल्याक पनि आउन सकिन्छ, त्यही भनेको छ। फेरि यहाँ अर्को यसमा के छ भने 3 बटे 8, अब 3 बटे 8 भएको छ, P2 भनेको 3 बटे 8 र अर्को यहाँ 5 बटे 8 हुन्छ भनेको यहाँ रिप्लेसमेन्ट भनेको त्यो हटाइसकेको हुन्छ, त्यो फेरि यहाँ राख्नुपर्ने त्यही हो। त्यहाँ 5 बटे 8 र PW2को 3 बटे 8 भइहाल्यो र PB2को 5 बटे 8 यहाँ भइहाल्यो। त्यसपछि PW1 1 2को कति हुन्छ? 3 बटे 8 इन्टु 3 बटे 8 गर्दा 9 बटे 64 भइहाल्यो। अर्को प्रोबेबिलिटी W1 B1 गर्दा 3 बटे 8 इन्टु 5 बटे 8 इक्वल टु 15 बटे 64 भइहाल्यो। अर्को प्रोबेबिलिटी B1 र W2 गर्दा 5 बटे 8 इन्टु 3 बटे 8 गर्दा 25 बटे 64 भइहाल्यो। अर्को probability B1 B2 equal to 5 बटे 8 इन्टु 5 बटे 8 गर्दा 25 बटे 64 यहाँ भइहाल्यो। अब हामी यसको सी गर्छौँ, यो बी भइसक्यो। अब सीमा क्वेसन पहिला पढ्छु। Find the probability of the getting both ball and same color। Same color र बोथ बल दुनु आउने सङ्ख्या कति हो त्यो लेख्नुपर्ने हो। त्यसमा सीमा के छ? प्रोबेबिलिटी डब्लु डब्लु भनेको व्हाइट व्हाइट आउने सङ्ख्या र सम्भावना र प्रोबेबिलिटी बिडब्लु भनेको ब्ल्याक र व्हाइट दुवै आउने सम्भावना कति कति छ भने त्यही लेख्नुपर्ने हो। 3 बटे 8 इन्टु यसको लागि 3 बटे 8 इन्टु 5 बटे 8 प्लस 5 बटे 8 इन्टु 5 बटे 8 गर्दा 50 बटे 64 प्लस 20 बटे 25 बटे 64 भइहाल्यो। यसलाई हामी एलसिएम लिएर गर्छौँ। एलसिएम लिँदा 64 एलसिएम लिँदा 50 प्लस 25 भइहाल्यो। अब दुवैलाई सम गर्दा 40 भइहाल्यो, 40 बटे 64। अब यसलाई हामी फ्याक्टर गर्दा 5 बटे 60 भइहाल्यो, 16 भइहाल्यो, 5 बटे 16। अब हामी डीमा गर्छौँ। डीमा के छ क्वेसन? दुवै बल फरक रङका पर्ने सम्भवतः दुवै बल सेता रङका पर्ने सम्भवतः भन्दा कति कम र बढी पत्ता लगाउनुहोस्। त्यही हो, पत्ता लगाउनुको लागि हामी डीमा प्रोबेबिलिटी व्हाइट बल अर्को ब्ल्याक व्हाइट दुवै आउनको सम्भावना कति कति छ, व्हाइट ब्ल्याक अथवा ब्ल्याक व्हाइट आउने सम्भावना त्यही हो। त 3 बटे 8 इन्टु 5 बटे 8 प्लस 5 बटे 8 इन्टु 3 बटे 8 हो। त 15 बटे 64 प्लस 15 बटे 64। अब दुइटैलाई हामी एलसिएम लिएर गर्दा 15 प्लस 15 गर्दा 30 भइहाल्यो, 30 बटे 64। यसलाई गर्दा 15 बटे 32 यहाँ भइहाल्यो। अब हामीलाई सम्भावना भनेको त्यो P probability W W white white आउनुको सम्भावना कति छ, 3 बटे 8 इन्टु 3 बटे 8 इक्वल टु 9 बटे 64 भइहाल्यो।
अब यसलाई now probability white black अथवा black white is more than कति हुन्छ? Probability white white by equal to कति हुन्छ? बाई इक्वल टु 15 बटे 32 माइनस 9 बटे 64 गर्दा 21 बटे 64। अब 64 मध्ये 64वटा बल मध्ये 21 बट आउन सकिन्छ भनेको 64 टाइम मध्ये 21 टाइममा आउन सकिन्छ। यो दुवैको यतिको सम्भावना छ। अब यो क्वेसन यहीँसम्म अन्त्य भइसकेको छ र यो भिडियो तिमीहरूलाई हेल्पफुल लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। र हामी यो भिडियोको जुन गरेको छौँ यो पार्ट 4 भिडियोको यो सबैको हामी पिडिएफ यो डिस्क्रिप्सनमा हामी राखिदिन्छौँ, त्यो गएर त्यहाँबाट त्यो हेरेर होमवर्क गर्नुहोला। सबैलाई धन्यवाद।